स्वर्गको रोटी यही हो, खायौ भने भोकाउने छैनौ तिमी। जीवनको पानी यही हो, पियो भने तिर्खाउने छैनौ तिमी। ताजा मन्ना हो यो, ताजा मन्ना हो यो, ताजा मन्ना हो यो सबैको लागि। स्वर्गको रोटी हो यो, जीवनको पानी हो यो, ताजा मन्ना हो यो सबैको लागि। ताजा मन्ना हो यो, ताजा मन्ना हो यो, ताजा मन्ना हो यो, ताजा मन्ना हो यो।
हालेलुया, हालेलुया। जय मसीह यहाँहरू सबैलाई।
हालेलुया। जय मसीह।
जय मसीह, जय मसीह। फेरि पनि हामी यहाँहरूलाई हाम्रो आजको अति न्यानो आशिषमय यो फ्यामिली टाइममा हामी यहाँहरूलाई स्वागत गर्दछौँ। हालेलुया। र हामीलाई विश्वास छ कि तपाईँहरूको यो इस्टरको दिनहरू धेरै आशिषमय भयो भने, विशेष गरी हिजो प्रभुको महान त्यो बौरी उठाएको दिनको धेरै ठुलो आशिष तपाईँहरूले निश्चय पनि अनुभव गर्नुभयो होला भनी मलाई लाग्छ। पावलले बाइबलमा भनेको छ कि मेरो सबभन्दा ठुलो इच्छा चाहिँ नि के हो, उहाँको बौरी उठाएको शक्ति म मेरो जीवनमा, मेरै शरीरमा म अनुभव गर्न सकौँ। हो, त्यसरी तपाईँहरू हामी सबैजना उहाँको त्यो बौरी उठाएको शक्तिलाई हामीले त्यो महसुस गर्नका लागि हामी इच्छा गर्नुपर्छ। तर त्यो पुरा हुनुको लागि चाहिँ हामीले इच्छा गर्नुपर्छ, चाहना गर्नुपर्छ, स्वीकार गरिराख्नुपर्छ र परमेश्वरले उहाँको समयमा हाम्रो जीवनमा निश्चय पनि लिएर आइदिनुहुन्छ।
र साथै त्यो कुराप्रति हामी समर्पित पनि हुनुपर्छ।
एकदम।
किनकि कति समयहरूमा हामीले चाहना मात्रै गरिरहेका हुन्छ, तर समर्पित त्यो हुन आउन दिनुको निम्ति हामी त्यसरी समर्पित भएर लागि चाहिँ परिरहेका हुँदैनौँ।
र विशेष गरी मलाई खुसी लागेको छ नि, हिजो काठमाडौँमा हामीले हेरिरहेको थियौँ, धेरै आशिषमय भयौँ। त्यहाँ यस्तो आशिषमय जमघट, I think यो चाहिँ नि नेपालको इतिहासमा पहिलोचोटि यस्तो जमघट हामीले देख्यौँ। हुन त विगत समयहरूमा पनि हुन्थ्यो, तर अलिकति छरिन्थ्यो। तर यो पालो चाहिँ रङ्गशालामा चाहिँ नि सबैजना समेटिएर जब उनीहरूले परमेश्वरको महिमा गर्न थाले, म त अति आशिषमय भएँ। How about you?
अति नै, oh, I'm so blessed. I was blessed. I am blessed. होइन, एकदमै आशिषमय। त्यो देख्दा नै एउटा प्रकारको भावुक, म त अति नै भावुक भएँ। किनकि हाम्रो त्यो प्रार्थना सहितको एउटा हाम्रो चाहना थियो कि एक दिन भन्ने कुरा, रङ्गशालामा गएर हामी परमेश्वरको महिमा गर्न सकौँ।
मलाई याद छ, तिमीले एकचोटि प्रार्थना पनि गरेको थियौ, रङ्गशालामा यस्तो प्रकारको आशिषमय जमघट
एक दिन हुनेछ भनेर।
एक दिन हुनेछ भनेर।
त्यो एकदमै ठुलो चाहना छ कि एक दिन रङ्गशालामा सबै विश्वासीहरू चाहिँ जम्मा भएर त्यस ठाउँमा परमेश्वरको महान रूपमा परमेश्वरको महिमा हामी गरौँ भन्ने र गर्नेछौँ, त्यो दिन आउनेछ भनेर मैले मण्डलीमा भनेको मलाई याद छ।
आयो त।
Yes, hallelujah.
र तपाईँहरू जतिजनाले क्लिप्सहरू उठाउनुभयो, thank you so much. र तपाईँहरूको क्लिप्सहरू हेरेर हामी धेरै आशिषमय भयौँ। वेल, हालेलुया। आज फेरि पनि हामी परमेश्वरलाई धन्यवाद दिँदै अझै एकचोटि म यहाँहरूलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु। त्यो चाहिँ नि के हो, खालि हामी मात्र आशिषमय नभएर हाम्रो सबै भनौँ न साथी मित्र आफन्तहरू पनि आशिषमय भएको हामी चाहन्छौँ। र एउटा भनाइ छ, caring is sharing. जब हामीले कसैको वास्ता गर्छौँ भने हामी सेयर गर्दै जान्छौँ कति कुराहरू। त्यसैले गर्दाखेरि Oh, I'm sorry.
Sharing is caring.
Oh, I'm sorry. I'm sorry. I'm sorry. Anyway, thank you. Okay.
Sharing is caring.
And also, caring is also sharing.
Yeah, we can
Yeah, it's the same thing. Come on, don't make me so. माझमा गएर यिनीहरूले मलाई पुरा खलबलाइदिँदैछ। एनिवेज, हो, त्यसरी आउनुहोस्, म पनि सेयर गरिदिन्छु, तपाईँहरूले पनि सेयर गरिदिनुहोस्। So we would really like to welcome you guys into this wonderful time that we have. We call it the Taza Manna, A family time.
Manna.
So I was talking about if you really care, you will share. So why not just share it so that your relatives, your own people, friends could also join.
Your Neighbors, yeah, your friends.
And they will be Really blessed.
blessed.
And I believe today we have something very special from the Lord, very important for all of us. So please share it. र परमेश्वरले हामीलाई असल आशिषमय कुरा दिनुभएको छ। म तपाईँहरूलाई बिन्ती गर्दछु, सेयर गरिदिनुहोस्। हामी पनि सेयर गरिदिइहालौँ, सेयर गरिदिइहालौँ।
Which I have already done. मैले त गरिसकेको
Oh, you have done it. Let me share it. Let me share it right away. यो एउटा हाम्रो फ्यामिली टाइम भएको लागि let's take it easy है गाइस। यसलाई हामीले एकदम नै, अस्ति पनि मलाई यसमा एकदम पजल बनाएको थियो, फेरि आज पनि पजल बनाउँदैछ, तिमीले गर्दौ त। Yeah, there we go. र हामी प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिइराख्नु भएको छ, वास्ता गरिदिइराख्नु भएको छ, सेयर गरिदिइराख्नु भएको छ। र साँच्चै नै हामी यही चाहन्छौँ कि यी दिनहरूमा कि अब हामीलाई थाहा छ प्रभुको आगमन पनि नजिक छ। अब यो नजिक भएको बेलामा हामी सक्दोभर परमेश्वरको वचनको चाहिँ हामी अथवा परमेश्वरको वचन चाहिँ नि धेरै मात्रामा छर्ने हामी गरौँ। किनभने बाइबलमा प्रभुले भन्नुभएको छ, सबैले सुनिसकेको पछि तब मत्थन उहाँको आगमन हुनेछ। कहिले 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 त हामीलाई लाग्छ लडाइँ भइरहेछ, भूकम्प गइरहेछ, अन्तिम दिनको धेरै चिन्हहरू त छ होइन, तर पनि एउटा सबभन्दा महत्त्वपूर्ण चिन्ह चाहिँ कुन चाहिँ हो? प्रभु नआउने अगाडि उहाँले भन्नुभयो सबैले सुनिसकेको पछि मानिसको पुत्रको आगमन हुनेछ। हो त्यसरी अब
र तपाईँको कुरा काटेँ मैले, सबैले सुन्नेछन्, संसारको अन्त कुनासम्म पनि सुसमाचार भनौँ न सबैले सुन्नेछन् भन्ने कुराले के दर्शाउँछ भन्दाखेरि, किनकि यो स्वयं प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा भएको हुनाले गर्दाखेरि उहाँले यहाँ के पनि भनिरहनु भएको छैन, परमेश्वर पिताले नै यसरी ढोका खोलिदिनु हुनेछ कि सारा विश्वको मानिसहरूले सुसमाचार सुन्नेछन्।
र कसरी सुन्ने? अब पाउलले भने जस्तै जबसम्म तिमीहरू जाँदैनौ र जानेलाई जबसम्म तिमीहरूले पठाउँदैनौ। हो त्यसरी अहिले हामी कति भागमा जानु नसके तापनि हामीभन्दा पनि एकदम एक चुट्कीको रफ्तारमा चाहिँ मिडिया जान्छ। मिडिया जान्छ। हामी यहीँ बसेर एउटा वचन दिने बित्तिकै संसारको ऊ पारी पुगिसकेको हुन्छ र कहिले पनि नसुनेकोले पनि सुन्ने मौका पाउँछ। त्यसै कारणले गर्दाखेरि प्लिज यो मिडियालाई एउटा ठुलो आशिष परमेश्वरले मिडिया चाहिँ एउटा ठुलो आशिषको रूपमा दिनुभएको छ। Let's use it. एकदम नै सही कामको लागि हामी चलाउँ, विशेष गरी उहाँको सुसमाचार अरू कहाँ पुर्याउने अथवा अरूकोमा पनि पुगोस् भनेर तपाईँहरूले मिडियालाई चाहिँ नि त्यो रूपमा चलाउनु भए पनि तपाईँहरू आशिषमय हुनुहुनेछ। Yes, hallelujah.
How about singing a song today?
You want to sing a song?
Yeah.
Means Yeah.
आराधना हामी।
Okay, let's do that.
Not just singing a song, but हामी परमेश्वरको आराधना धेरै नै समय बादमा आराधना गर्ने इच्छा भयो र हामी तपाईँहरूको माझमा, तपाईँहरू सँगसँगै हामी सँगसँगै, तपाईँहरू पनि हामी सँगसँगै नै परमेश्वरको आराधना गर्न सक्नुहुन्छ।
ल। सिम्पल रिदम है। Here we go.
आराधना गरौँ हाम्रो परमेश्वरको, आराधना गरौँ हाम्रो परमेश्वरको,
प्रशंसा योग्यको,
प्रशंसा योग्यको छन् उनी, आराधना गरौँ,
प्रशंसा,
प्रशंसा योग्यको छन् उनी, आराधना गरौँ, आराधना गरौँ हाम्रो परमेश्वरको, आराधना गरौँ हाम्रो परमेश्वरको,
आराधना, तारिफ योग्यको छन् उनी,
तारिफ योग्यको छन् उनी, आराधना गरौँ,
प्रशंसा योग्यको,
प्रशंसा योग्यको छन् उनी, आराधना गरौँ।
जो थिए,
जो थिए, जो छन्, जो हुन आउनेछन्, जो थिए, जो छन्, जो हुन आउनेछन्, पवित्र पवित्र हाम्रो थुमा छन् पवित्र, पवित्र पवित्र हाम्रो थुमा छन् पवित्र।
जो थिए भनौँ त।
जो थिए, जो छन्, जो हुन आउनेछन्, जो थिए, जो छन्, जो हुन आउनेछन्, जो थिए, जो छन्, जो हुन आउनेछन्, पवित्र पवित्र हाम्रो थुमा छन् पवित्र,
जो छन्, जो हुन आउनुहुने, छन्, जो थिए, सबैले भनौँ पवित्र,
पवित्र पवित्र।
योग्यको हुनुहुन्छ।
यस, ओ हालेलुया।
हालेलुया।
प्रभु तपाईँ पवित्र।
हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँकै आदर मान सम्मान गर्दछौँ, तपाईँको जय जयकार गर्दछौँ, तपाईँलाई उचाल्दछौँ।
तपाईँ पवित्र, तपाईँ योग्य, तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ।
प्रभु, हामी तपाईँलाई आजको दिन यो ताजा मन्नाबाट सम्पूर्ण
धन्यवाद तपाईँलाई, धन्यवाद।
महिमा हामी तपाईँलाई दिँदछौँ, यो आराधना तपाईँलाई दिँदछौँ।
यस, हालेलुया।
लिनुहोस्, तपाईँ महिमित हुनुहोस्, तपाईँ महिमित हुनुहोस्, किनभने तपाईँ पवित्र, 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 पवित्र हुनुहुन्छ।
यस, लिनुहोस् हाम्रो आराधना, हामी चढाउँदछौँ हाम्रो हृदयबाट। पवित्र, पवित्र, पवित्र।
हालेलुया, हालेलुया। साँच्चै नै हामी जति मात्रामा उहाँको पवित्रतालाई उचाल्दछौँ, त्यो पवित्रताले हाम्रो जीवनमा काम गर्दछ। जुनै कुराले पनि हाम्रो जीवनमा हामी काम गर्नु दिने हो भने अथवा हामी काम गरेको चाहन्छौँ भने त्यही कुराको हामीले धेरै उच्चारण गर्नुपर्छ। जति मात्रामा उच्चारण गर्छौँ, जति मात्रामा उच्चारण गर्छौँ, किनभने परमेश्वरको वचन त परमेश्वरको शक्ति हो, होइन त? र हो, त्यो शक्ति हाम्रो माझमा प्रकट हुन थाल्छ। हामी देख्न थाल्छौँ, महसुस गर्न थाल्छौँ, अनुभव गर्न थाल्छौँ र त्यसबाट हामी धेरै आशिषमय हामी हुँदछौँ। Well, what do we have today? के छ आज हाम्रो माझमा?
आज हाम्रो माझमा परमेश्वरले नै दिनुभएको यो विषय भन्ने मलाई लाग्छ। लाग्छ मात्रै होइन, म निश्चित छु, किनकि हामी सबैलाई चाहिने कुरा हो क्या यो चाहिँ। And that is never to give up.
All right.
एकदमै हामी सबैजनालाई सफलता चाहिएको छ र हामी सफलताको लागि नै लागि परिरहेका हुन्छौँ हाम्रो जीवनमा। किन हामीले गरेको कुरामा हामी सफल, कसलाई पो लाग्छ होला कि मैले गरेको काम चाहिँ सफल नहोस् भनेर, होइन?
सफल नहोस् भने। हो।
हामी सबैजनाले जे पनि गरिरहेको छौँ, हाम्रो शब्दले हामीले स्वीकार नगरेको भए तापनि हामी सबैले गरिरहेको काममा हामी सफलता नै चाहिरहेका हुन्छौँ।
तर मैले अघि भने जस्तै यदि त्यो हुने हो भने हामी स्वीकार गर्नुपर्दो रहेछ क्या, म सफल हुन्छु, म सफल हुन्छु। किनभने हामीले एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि यो सफलता भन्ने कुरा खालि हाम्रो इच्छा र चाहना मात्र होइन। परमेश्वरले पनि जब हामीलाई सृष्टि गर्नुभयो, उहाँले यही नै मनमा राखेर सृष्टि गर्नुभयो कि यिनीहरू अति सफल हुनेछ। त्यस कारण उहाँले भन्नुभयो, थाहा छ, सृष्टि गर्ने बित्तिकै आदम र हब्बालाई फल्दै जाओ, फुल्दै जाओ, वृद्धि गर्दै जाओ, संसारलाई भर्दै जाओ, राज्य गर्दै जाओ, होइन?
हुँदै जाओ,
एकदम नै सकारात्मक शासन सबै ती कुराहरूमाथि गर्दै जाओ। मतलब परमेश्वरले चाहिँ नि उहाँ आदम र हब्बालाई सुरुबाट नै एउटा सफलताको निम्ति नै सृष्टि गर्नुभएको।
सृष्टि गर्नुभएको सफलताको लागि नै
अब हो, र उनीहरूलाई अगाडिबाट नै सफल बनाइसक्नु भएको थियो र भन्नुभयो, ल अब तिम्रो त्यो सफलतालाई प्रदर्शन गर्दै जाऊ। Go on demonstrating the success that I have put in you. तिमीहरूमा जुन मैले सफलता राखिसकेको छु, अब हो त्यसको प्रदर्शन गर।
त्यसो हो भनेदेखि चाहिँ असफलताले हामीलाई हिर्काएको महसुस भयो भनेदेखि चाहिँ that means we should never accept that. हामीले त्यसलाई एक्सेप्ट गर्नै हुँदैन, किनभने सधैँ नै हामीले आफूलाई यो रिमाइन्ड गर्नुपर्छ, याद दिलाउनुपर्छ कि परमेश्वरले मलाई असफलताको लागि होइन, सफलताको लागि सृष्टि गर्नुभएको हो।
त्यसलाई एक्सेप्ट गर्नै हुँदैन। हो, र उहाँले खालि हामीलाई सफलताको लागि मात्र सृष्टि गर्नुभएको होइन, र हामीलाई सफल बनाउने काम पनि सबै उहाँले गर्नुभएको छ। कुनै कुरा पनि उहाँले बाँकी राख्नुभएको छैन।
किनकि हाम्रो कोसिसमा सफल हुने होइन नि त त्यो, होइन? उहाँले बनाइदिइसक्नु भएको कुरा नि त।
तर कति भागमा कहिले कहिले हामीले जब जीवनमा असफलताहरू देख्छौँ, होइन, त्यो असफलताले हामी कति भागमा खिन्न पनि हुन्छौँ। तर एउटा कुरा आज हामी यही हेर्नेछौँ, सफलताले हामीलाई असफलता भनौँ न, कहिले कहिले हाम्रो जीवनमा भएको असफलताले हामीलाई खिन्न तुल्याइदिन्छ र कहिले कहिले त्यो असफलताले हामीमा एउटा यस्तो प्रकारको डर पनि पैदा गरिदिन्छ, होइन, र हामीलाई यस्तो यस्तो कुराहरू सोच्ने बाध्य तुल्याइदिन्छ कि म मेरो जीवनमा केही हुन सक्छु र, will I make it, will I be able to do something in my life? किनभने कहिले कहिले कुनै असफलता यति एउटा भनौँ न बलियो हुन्छ हाम्रो जीवनमा, त्यो असफलता एउटा जीवनमा आउने ठुलो धक्का भएको लागि हामी यति डिस्करेज हुन्छौँ, हामी यति खिन्न हुन्छौँ, हामी धेरैजना त्यो खिन्नतामा बसिदिन्छौँ र हामी के गर्छौँ, अब गिभ अप गर्नेतिर।
धक्का के ठुलो धक्का लाग्छ क्या। ओ या, गिभ अप गर्नुहोस्, किनकि त्यो दिन रात त्यसले नै खान्छ नि त हामीलाई।
अब
त्यही दिन सुत्दा, उठ्दा, बस्दा है, हरेक पल नै त्यो कुराले हामीलाई छोड्दैन।
सताउँछ।
सताउँछ।
त्यहाँबाट हामी अब त्यागिदिने, छोडिदिन्छु, एकातिर लागिदिन्छु, गिभ अप गरिदिन्छु भन्नेतिर नै हामीले हाम्रो मनसाय र विचार बनाउनु थाल्दछौँ। र त्यति मात्र नै होइन, त्यो असफलताले गर्दाखेरि मैले देखेको छु कतिजनाहरू आफ्नो बिजनेसमा असफल भए, आफ्नो कामहरूमा असफल भए, उनीहरूले कति कोसिस गरिरहेको कुराहरूमा असफल भएको पछि उनीहरू एक प्रकारले यति खिन्न हुन्छ कि उनीहरू एक प्रकारले डिप्रेसनमा पनि जान्छ।
जान्छन्, जान्छन्।
डिप्रेसनमा मात्र जाँदैन, कति चाहिँ सुसाइडल पनि हुइदिन्छ। हो त।
किन डिप्रेसनको नेक्स्ट स्टेप त सुसाइडल त हो नि।
डिप्रेसनको अब कति, किन डिप्रेसन भन्ने के हो भन्दाखेरि एङ्जाइटी चाहिने जीवनमा जिउने एउटा डर, डरले, एङ्जाइटीले हाम्रो जीवनमा डर लिएर आइदिन्छ। डिप्रेसनले चाहिँ नि खिन्नता लिएर आइदिन्छ। यो दुईटा फरक छ है, डिप्रेसन होपलेस बनाइदिन्छ।
लाइफ विदाउट होप हुन्छ के? होपलेस।
एङ्जाइटीले चाहिँ नि धेरै जीवनलाई भयभीत बनाइदिन्छ। अब के होला, अब के होला, अब के होला भन्ने कुराको डर, that is anxiety है। र डिप्रेसन चाहिँ नि के हुन्छ, एकदम we become so discouraged के, यति होपलेस भइदिन्छौँ। त्यहाँबाट त्यो होपलेसनेसमा अब उपाय देख्दैन, कतिले त सुसाइड पनि गरिपठाइदिन्छ। यो नभन्नुपर्ने, तर अब यही कुरा तपाईँ हामीले आज देखिरहेको छौँ कति ठाउँमा। मान्छेले त यतिसम्म पनि कतिले त आएर लाइफ सुसाइड पनि गरिदिइरहेछ हौ।
कतिले चाहिँ यो भनेको पनि मैले सुनेको छु।
कसरी त्यो गर्न सक्छ?
या, किन थाहा छ? कतिले यो भन्छन् कि त्यो डिप्रेसनमा उनीहरूलाई यस्तो महसुस हुन्छ कि योभन्दा त बरु नर्कै ठिक छ होला भन्ने क्या।
हो, त्यति पनि हुन्छ।
त्यस्तोसम्म पनि सोच आउँछ, किनभने उनीहरूले त्यो सहनु नसकेर क्या त।
सहनु नसकेको
अब हेल्थ त अब गएको छैन, होइन, हेल्थ त त्यहाँको कस्तो हुन्छ के हुन्छ महसुस गरेको छैन। त्यसले गर्दाखेरि बरु यो यस्तो जीवनभन्दा त बरु नर्कमै बरु झाँकिए तापनि बरु नर्कै सजिलो हुन्छ होला हौ भन्ने त्यतिसम्म क्या।
कतिले त अब अब सिद्धिदिएको खण्डमा, अब एकचोटि मैले आफूलाई सिद्ध्याइदिएको खण्डमा अब हुन्छ नि, बरु त्यही नै राम्रो। किनभने त्यो डिप्रेसन समटाइम यति गाह्रो र अप्ठ्यारो हुन्छ। किनभने म आफै पनि, टु बी भेरी फ्रेङ्क, एकदम स्ट्रङ एउटा डिप्रेसनको लाइफबाट भएर आएको मान्छे। 3-4 वर्ष त म बाफ्रे, त्यो भनेर पनि साध्य छैन। And I really understand what really happens to people who go through depression.
Depression.
मलाई थाहा छ के हुन्छ, कस्तो हुन्छ, कति गाह्रो हुन्छ जो व्यक्तिहरू त्यो डिप्रेसनबाट भएर जाँदछ। एकचोटि मलाई एउटा कुरा याद आयो, एउटा मान्छेले एउटा बिजनेस गर्ने भनेर उसले धेरै लोन लिएको हुन्छ, होइन, लाखौँ लाखौँको लोन लिएको हुन्छ। ठिक्क उसले आज बिजनेस सुरु गर्यो, ठुलो रेस्टुरेन्ट आज सुरु गर्यो, नेक्स्ट दिन कोभिड आएर सबै बन्द, झ्यामझुम, उसको लगानी खत्तम। उसले त्यो सबै कुरा एउटा पैँचो लिएको थियो, लोन लिएको थियो। त्यहाँबाट पछि त्यो मान्छे त यति डिप्रेसिभ भयो त्यो कुराले गर्दाखेरि he killed himself. उसले आफूलाई पनि सिद्ध्याएर छोड्यो। हो, त्यसरी आज हामी देख्दछौँ मानिसहरू एउटा होपलेसनेसको शिकार भएको छ, फेलियरको शिकार भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि सुसाइड गर्नु, आफूलाई सिद्ध्याइदिनु, अथवा गएर भनौँ न कुनै एउटा सल्युसन सुसाइडले त दिने होइन के अरे?
दिने होइन।
Suicide is not the solution. कतिले त आफूलाई अब जहाँ रक्सी पानी ड्रग्समा नै आफ्नो जीवनलाई दिइहाल्छ, अथवा जहाँ रक्सीहरू एकदम नै ड्रग्सहरू खानतिर लाग्छ, यो सोचेर कि त्यसले नै मलाई सजिलो बनाउँछ भनेर। तर त्यो पनि एउटा it's not the answer.
Not the answer.
त्यो पनि एउटा कुनै हामीले भनौँ न खोजेको उत्तर होइन। अब के गर्ने त? मलाई त्यही लाग्छ, हामीले अलिकति झट्टै त्यस्तो नचाहिँदो कुराहरू झट्टै निर्णय गर्नुभन्दा, but it is better to study the life of some people. ती व्यक्तिहरूको जीवनको बारेमा हामी अलिकति बुझ्नु, पढ्नु, थाहा पाउनु चाहिँ अति जरुरी छ कि ती व्यक्तिहरू जो एकदम पटक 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 असफलतालाई सामना गरेर पछि गएर उनीहरूले कसरी, भनौँ न, त्यस्तो स्थितिमा पनि उनीहरूले कसरी सफलता प्राप्त गरे।
सफलता प्राप्त र हामीले इतिहासमा हेऱ्यौँ भनेदेखि जसले चाहिँ यो असफलतालाई स्वीकार नगरेर, अस्वीकार गरेर उनीहरू अझै लागि परेका छन्, तिनीहरू सधैँ नै सफल भएको नै हामी देख्छौँ।
किन थाहा छ? किनभने तिनीहरूको भित्री सोचमा चाहिँ असफलता जति नै किन नहोस्, तर I know that I know that I know कि त्यहाँ सफलता चाहिँ छ।
छ।
तर म त्यो सफलताको लागि केही मात्रामा लड्नुपर्छ, होइन? There are some people, you know, even after going through lots of failure, you know, they don't give up. It's because somewhere, you know, deep down inside their heart, they know that there is Success somewhere. Sometimes they are not very sure or clear about it, but they know that there is a success somewhere. So they keep pressing. They keep pressing. And at the end of the day, they come out successful. उनीहरू एकदम लागि पर्छ, लागि पर्छ, लागि पर्छ र उनीहरू पछि गएर त्यसको सफलतामा आएको हामी देख्दछौँ। एकजना व्यक्ति याद छ तिमीलाई? Thomas Edison.
Edison.
Thomas Edison भन्ने व्यक्ति तपाईँहरू कतिलाई त थाहा छ होला, जतिलाई थाहा छैन अलिकति केही बताइदिन चाहन्छु उहाँको जीवनको बारेमा। अब थोमस एडिसन एउटा साइन्टिस्ट, जो व्यक्तिले अब यो लाइटको बल्ब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, this this this, यो बनाउने व्यक्तिको नाम, यो लाइटको चिम बनाउने व्यक्ति, लाइट बल्ब बनाउने व्यक्तिको नाम हो
Thomas Edison.
Thomas Edison. र उहाँको बारेमा तपाईँले राम्रो गरी हेर्नुभयो भने थोमस एडिसन चाहिँ नि हुनु त सानोबाट ऊ कुनै एउटा एकदमै ज्ञानी बच्चा पनि थिएन। यतिसम्म कि उसको बारेमा हामीले पढ्दै गयो भने के पाउँछौँ, ऊ स्कुलमा जान्छ, टिचरहरू त हैरान हुन्छ, दिक्क हुन्छ, किनभने वान अफ the एकदम नै के भन स्लोएस्ट चाइल्ड, एकदम नै डल है, सिक्नु पनि एकदम नै नसक्ने, ऊ चाहिँ नि यति सुस्त मनस्थिति त होइन, तर उसको भनौँ न अब बनावटै एउटा यस्तो सुस्त प्रकार, टिचरहरूले पनि उसलाई चाहिँ नि अब हार खाएको के, टिचरहरू पनि हार खाएको उसित।
सिक्नलाई होइन,
एक दिन त यतिसम्म पनि हुन्छ, अब त सक्दैन यसलाई पढाउनु भनेर के गर्छ, अब एउटा पत्र लेखेर उसको हातमा थमाइदिन्छ र घर पठाइदिन्छ, जाऊ गएर यो तिम्रो आमालाई देऊ भनेर। तर आमाले अब एडिसन चाहिँ घर जान्छ, थोमस घर जान्छ, उसले पत्र आमालाई दिन्छ, आमाले त्यो पत्र पढ्छ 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 पढ्छ, पढेको पछि ऊ एकछिन टोलिन्छ आमा। त्यहाँबाट थोमसले सोध्छ, आमा के भयो, के लेखेको छ टिचरले पत्रमा भन्दाखेरि आमाले भन्छ, होइन राम्रै लेखेको छ, त एकदम नै राम्रो स्टुडेन्ट होस् भनेर लेखेको छ, you're एकदम एक्सट्रिमली क्लेभर पनि भनेको छ, तिम्रो बारेमा एकदम तारिफ गरेको छ, र यो पनि भनेको छ तिमी यति राम्रो छौ कि स्कुलमा नभएर अब तिमीलाई त मैले नै हेर्नुपर्छ भनेर भनेको छ, मैले नै अब तिम्रो पढालेखालाई हेर्नुपर्छ भने। किनभने अब हामीले देख्छौँ विदेशमा त धेरै धेरै भागमा होम स्कुलिङहरू पनि गर्छ, घरमै पढाउने पनि गर्छ। त्यहाँबाट आमाले एकदम ठुलो चुनौती लिएर उसलाई पढाउन थाल्छ। तर यहाँ थोमसलाई उसको वास्तविकताको बारेमा आमाले केही भन्दैन, तर ठिक्कै त्यसको अपोजिट भनिदिन्छ, अर्कै भनिदिन्छ कि तिमी अति नै ज्ञानी, तिमी जस्तै ज्ञानी छैन, त्यस कारणले गर्दाखेरि तिमीलाई चाहिँ टिचरहरूले पनि ह्यान्डल गर्नु सक्दैन, बरु तिमीलाई त मलाई नै पढाउनु भनेको छ भनेर आमाले पढाउन थाल्छ। पढाउँदा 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 साँच्चै पनि थोमस चाहिँ नि एक दिन यस्तो व्यक्ति होइदिन्छ, यसलाई यो कथालाई म छोटकरीमा भनिदिन्छु कि अन्तमा गएर ऊ त साइन्टिस्ट हुन्छ। साइन्टिस्ट भएर चाहिँ नि उसले भनौँ न उसले आविष्कार गर्छ यो चिम, यो होइन यो बल्ब, लाइट बल्बको उसले आविष्कार गर्छ, उसले इन्भेन्ट गर्छ। त्यहाँबाट अब ऊ साइन्टिस्ट भयो। अब त साइन्टिस्ट भएको पछि अब यो छोटकरीमा भनेको एक दिन आमा पनि बितेर जान्छ। आमा बितेर गएको पछि अब उसले त्यो पत्र जुन टिचरले लेखेर सानोमा दिएको थियो नि, त्यो पत्र कसो कसो गर्दा उसले के खोजिरहेको बेलामा उसले त्यो पत्र भेटाउँछ। तिमीलाई पनि थाहा छ यो स्टोरी। त्यो पत्र भेटाएर उसले त्यो पत्र पढ्दाखेरि त दङ्गै पर्छ। त्यो पत्रमा के लेखेको हुन्छ, तिम्रो छोरालाई हामी पढाउन सक्दैनौँ किनभने उसले केही पनि टिप्दैन, ऊ चाहिँ नि पढाइमा पनि अति नै सुस्त छ भनेर उसको बारेमा एकदम कति मात्रामा अब हुँदैन, this child is impossible,
Too slow to learn,
too slow to learn, तपाईँको छोरालाई हामी सक्दैनौँ पढाउनु, अरूहरू कहाँ कहाँ पुगिसके, तपाईँको छोरा अहिले पनि पछिको पछि नै छ। अब एउटा काम गर्नुहोस्, यसलाई त तपाईँले जे सक्नुहुन्छ घरमा तपाईँले बरु पढाउनुहोस् भनेर त्यस्तो पो भनेर लेखेको हुन्छ। एडिसनलाई त थाहै छैन अथवा थोमसलाई त थाहै छैन, उसले त आमाले भनेको कुरा विश्वास गरिरहेछ कि ऊ त सबभन्दा ज्ञानी बच्चा भनेर एकदम पढ्नुमा पनि राम्रो भनेर। तर यहाँ असलमा जब ऊ ठुलो भइसकेर त्यो पत्र पाउँदा त ऊ दङ्गै पर्छ। तर by then it was too late, त्यतिन्जेलसम्म ढिलो भइसकेको थियो, किनभने ऊ त साइन्टिस्ट भइसकेको थियो, उसले त लाइटको बल्ब बनाइसकेको थियो, उसले त अब आफ्नो भनौँ न अब योद्वारा उसले एउटा धेरै ठुलो एउटा बिजनेस जस्तै उसको सुरु भइसकेको थियो, एकदम मजाले सुरु भएर गइरहेको थियो। अब तर एउटा कुरा यहाँ के छ भन्दाखेरि ऊ रातारात भनौँ न केही अब एकदम सरल रूपले पढ्यो, पढेको पछि ऊ साइन्टिस्ट भयो भन्ने होइन, तर त्यहाँ पटक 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 कतिचोटि उसले यो इन्भेन्ट नगर्ने अगाडि, आविष्कार नगर्ने अगाडि ऊ कति कतिचोटि ऊ चुक्छ, ऊ कतिचोटि
टाइम्स। त्यो उसले टिम बनाउनुभन्दा अगाडि उसले 1000 चोटि ऊ चुक्छ,
असफल हुन्छ, असफल। He fails for about 1,000 time, Thomas. 1000 चोटि त ऊ फेल हुन्छ, तर पनि मैले अघि भनेँ नि, उसले गिभ अप गर्दैन के।
तर उसले के भन्छ थाहा छ त्यहाँनिर? 1000 चोटि ऊ असफल भएको कुरालाई उसले कसरी चाहिँ त्यो उसले कसरी हेर्छ त्यो कुरालाई के, त्यो सबभन्दा महत्त्वपूर्ण छ क्या।
Oh, that's interesting.
उसले के भन्छ भन्दाखेरि 1000 चोटि म चुकेको होइन, तर 1000 तरिका मैले थाहा पाएँ काम नगर्ने होइन, जुन तरिकाहरूले चाहिँ हुँदैन रहेछ भन्ने मैले 1000वटा तरिका चाहिँ थाहा पाएँ।
हुँदैन रहेछ, म यो गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु, त्यसरी अब होइन?
भनेर चाहिँ, त्यसरी उसले सकारात्मक रूपमा त्यो कुरालाई लियो।
हो।
सो त्यो कुराले नै, उसको त्यो सोचले नै उसलाई एक्स्ट्रा अर्डिनरी, एकदमै असाधारण व्यक्ति बनाइदियो क्या।
वाउ।
र सफल हुने व्यक्ति, सफलताको लागि लाग्ने व्यक्तिको सोच चाहिँ त्यो हुन्छ क्या, कि 1000चोटि म चुकेँ होइन कि 1000चोटि चाहिँ कसरी चाहिँ गर्दाखेरि हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ। किन हुनु त त्यो पनि एउटा पत्ता लगाएकै हो नि त।
त्यो पनि पत्ता लगाएको नि।
पत्ता लगाएको नि त, यो पनि गर्नु हुँदैन। भोलि गएर सिकाउँदाखेरि चाहिँ कसैले त्यही तरिका गर्दाखेरि ए मैले यो पनि गरिसकेको, यो हुँदैन भन्ने हुन्छ नि त खासमा, होइन?
एउटा सिकाउने एउटा राम्रो हो, या।
त्यो पनि एउटा knowledge हो नि त।
त्यहाँबाट अच्छा, म उसको भनौँ न जीवनको भनौँ न अर्को भाग एउटा म तपाईँहरूलाई भन्न चाहन्छु, भेरी इन्ट्रेस्टिङ। त्यो चाहिँ नि I want you to kind of read it, is that okay?
उसको अब, यसमा त्यो,
आज यो म अलिकति भन्छु, त्यहाँबाट तिमी आउनु। त्यहाँ चाहिँ नि के छ भन्दाखेरि अब ऊ एकदम सफल हुन्छ होइन, एकदम खतरा उसको ल्याब हुन्छ र एकदम नै चारैतिर एकदम नै भनौँ न ऊ चाहिँ नि एकदम नै त्यति बेला सबभन्दा सफल र त्यसले गर्दा उसले धेरै पैसा रुपियाँ पनि कमाएको हुन्छ, एकदम भव्य उसको ल्याबोरेटरी पनि हुन्छ, ल्याब पनि हुन्छ। तर एक दिन चाहिँ अचानक उसको ल्याबमा पुरा आगो लाग्छ। उसको भएभरको त्यत्रो वर्षको मेहनत, उसको कमाइ, उसको जे जे उसले खर्चाउनु पर्ने त्यतिसम्म उसले खर्चाइसकेको थियो त्यसमा। तर एक दिन सबै जल्नु थाल्दाखेरि उसको आँखाले जब उसले देख्छ, उसले के गर्छ थाहा छ? उसले आफ्नो छोरालाई बोलाउँछ। छोरालाई बोलाएर भन्छ, छोरा जा आमालाई बोला र को को छ वरिपरि आफन्तहरूलाई पनि बोला, साथी मित्रहरूलाई पनि बोला, त्यो जलिरहेको बेलामा, ताकि म चाहन्छु कि उनीहरूले चाहिँ नि यो यस्तो आगोको सुन्दर दृश्यलाई उनीहरूले हेरुन्।
आमाको साथीहरूलाई पनि बोला। किनभने उनीहरूले फेरि घरिघरि यो देख्न पाउँदैनन्, यो हेरिहालोस् भनेर चाहिँ।
यस्तो त्यो उसको अब तपाईँले यसो विचार गर्नुहोस् न, कस्तो प्रकारको मानिस हो, डङ डङ त्यो अब उसको भयभरको सबै कुरामा आगो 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 लागिरहेको छ होइन, त्यस्तो ठुलो अब ज्वाला जस्तै त्यो त्यहाँ ज्वाला एकदम भनौँ न the flame of fire भइरहेको छ। त्यति बेला ऊ घबराउनु छोडेर, कराउनु चिच्याउनु छोडेर, अब ल है यसलाई बुताउनुको लागि के गर्नुपर्छ भन्नेतिर जानु छोडेर उसले त भन्छ आमालाई बोला भन्छ छोरालाई, र भएको साथी मित्रहरूलाई पनि बोला भन्छ, ताकि यस्तो असल है जलिरहेको दृश्य, यस्तो दृश्य हतपत देख्नु पाउँदैन, तिनीहरूलाई देखाउनुको लागि भन्छ। वाउ, यसो हेर्दाखेरि त कता यो अलिकति के हो, बौला हो, बौला हो जस्तै है।
त्यहाँ पनि फेरि अर्को भनाइ पनि उसले भनेको छ कि त्यहाँनिर। यो चाहिँ मलाई अति सुन्दर लाग्यो।
के भनेको छ?
उसले के भन्छ भन्दाखेरि त्यो दृश्यलाई हेरेर all our mistakes are burned up, हाम्रो सबै त्रुटिहरू, भुलहरू चाहिँ जलेर राख भयो।
गल्तीहरू,
Thank God we can start anew. धन्यवाद परमेश्वरलाई, अब हामी फेरि नयाँ गरी
सुरु गर्न सक्छौँ।
वाउ। त्यसलाई पनि उनले सकारात्मक रूपमा नै हेरेको हामी देख्छौँ।
त्यति बेला ऊ कति वर्षको थियो थाहा छ उमेरमा? 67। कति भन्छ नेपालीमा? 67?
67।
67। 67, 67 इयर्स एजमा हुँदाखेरि उसले सबै उसको भस्म भएकोपछि उसले भन्यो अब हामी फेरि सुरु गर्न सक्छौँ। हेर्नुहोस् त, हार नखाएको व्यक्ति, उसले सुरु पनि गर्छ र फेरि भव्य रूपमा सफल पनि हुन्छ। वा, सो कहिले कहिले हामीले सोच्दा त उसको अगाडि त हाम्रो असफलता बेला बेलामा त केही पनि होइन हो। उसले पनि त सुसाइड गर्नु सक्थ्यो, ऊ पनि त रक्सी खाएर, ड्रग्स खाएर पुरा आफ्नो होइन सबै कुरा छोडेर त्यागेर एकैतिर लाग्नु सक्थ्यो, उसले त्यो गरेन।
छोडिदिन सक्थ्यो,
हालेलुया। त्यसै कारणले आज म यहाँहरूलाई यही नै भन्न चाहन्छु कि होला तपाईँले पनि धेरै असफलताहरू तपाईँले सामना गर्नुभयो होला होइन, तर तपाईँले भने जस्तो कति कुरा भएन होला, तपाईँ डिस्करेज भएर बस्नुभएको छ होला, खिन्न भएर बस्नुभएको छ होला, कि त हातमा अहिले बोतल पनि समातेर बस्नुभएको छ होला। You never know. होला कि एकदम ड्रग्सको निम्ति, ड्रग्सतिर पनि तपाईँ कुदिराख्नु भएको छ होला। तर एकचोटि रोकिनुहोस्, पर्खिनुहोस् र अहिले भनेको कुरालाई एकचोटि यसो तपाईँले मनन गर्नुहोस्। तपाईँलाई लाग्ला कि ए, हुँदैन, मेरो जीवनमा हुँदैन, हुँदैन, हुँदैन। कि त तपाईँहरू कतिजना चाहिँ ए आफूलाई सिद्ध्याइदिन्छु, यो मेरो अन्तिम, यो मेरो लास्ट भनेर बस्नुभएको छ होला। No, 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 त्यो नगर्नुहोस्। यो थोमस एडिसनको बारेमा तपाईँले यसो विचार गर्नुहोस् त एकचोटि। मलाई आज उसको बारेमा अलिकति किन भन्नु मन लाग्यो भन्दाखेरि सत्य घटना। अब एउटा सुस्ती पढामा पनि, पढ्नुमा पनि उति स्मार्ट नभएको बच्चा, वा, अब त्यस्तो व्यक्ति त हुनुसक्छ, त्यस्तो व्यक्तिले त आविष्कार गर्नु सक्छ भने तपाईँहरू म, अब हामीले त आफूलाई बाटो त भनेको होइन, हामी चाहिँ नि त्यो त्यागिदिनुपर्छ, एकातिर लागिहाल्नुपर्छ भन्ने छैन होला। र म आज तपाईँलाई भन्दछु, बाइबलको एउटा खण्डले यति आशिषमय कुरा भन्छ, त्यो चाहिँ नि यर्मियाको 29:11, तपाईँहरू धेरैलाई थाहा छ। तिमीले पढिदिन्छौ त्यो?
हुन्छ।
म पनि यहाँ इङ्ग्लिसमा पढिदिनेछु। एकदम नै आशिषमय पद छ है यो। This is Jeremiah 29:11. And I know, you know, we have heard about Thomas Edison. Despite of so many flaws, despite of so many weaknesses, despite of so many failures, he never gave up. And we were also talking about, you know, after one day, after he had really built something big and great, but all of a sudden one day it all got burnt out. And while it was burning, he called his son and said, "Go and call your mother and our friends and let them see the beauty of this fire, which they might not be able to ever see in their life." See, the kind of mentality he had. And he said, when everything was burning, instead he was so positive and he said, "All my mistakes have been burned down. And now we can restart everything all over again." And you know how old he was then? At the time, he was 67 years old. Just imagine, by 67, people would say, "Come on, I'm old enough now." He could have given up. You know, he could have committed suicide. Yeah, he could have gone to alcohol or drugs. He could have said, "Ah, it's too much. I've been failing so many times. At the end of the day, you know, I at least have had made something. Even this has all gone away. It's all blown up." He could have given up. He never gave up. So that's why I know maybe you guys are going through so many troubles and you might be going through so many failures. But what I would like to tell you is just think about this man, Thomas. He was not even good at studies. He was slow. The teacher had given up, you know.
Yeah.
So it's like you may be also going through some of this kind of problem in life. Maybe so many situations you have tried so many things and it's not working out. But what I want to tell you is you don't have to give up, because there is a Bible verse in, you know, there is a Bible verse in the Bible that says in the book of Jeremiah 29:11. I would like Sarah to read it out in Nepali. अब हामीलाई यहाँ साराले नेपालीमा पढिदिनेछ, म पनि अङ्ग्रेजीमा पढिदिनेछु यो।
यहाँ यसरी भनेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई।
वाउ।
हालेलुया।
इङ्ग्लिसमा यसरी भनिएको छ। इङ्ग्लिसमा चाहिँ नि लास्टको चाहिँ नि एकदम रमाइलो छ है। यसरी भनिएको छ, म नेपालीमा उल्था गर्छु है। "For I know the thoughts" भनेको छ। मैले कस्तो विचार राखेको छु नि तिमीलाई लिएर, अथवा तिम्रो विषयको कुरालाई लिएर, अथवा तिम्रो बारेमा मैले जुन विचार राखेको छु, त्यो मलाई थाहा छ।
विषयलाई
जुन चाहिँ नि अर्को ट्रान्सलेसनमा चाहिँ नि प्लान पनि भनेको छ, योजना पनि भनेको छ, तर सोच, विचार मैले जुन राखेको छु नि तिम्रो निम्ति भनेको यहाँ भनिएको छ है नेपालीमा चाहिँ।
इङ्ग्लिसमा चाहिँ।
इङ्ग्लिसमा, I'm sorry. "That I think towards you," जुन प्रकारको सोचले म तिमीहरूप्रति, तिमीप्रति सोच्दछु, त्यो मलाई थाहा छ। Saith the Lord, प्रभु भन्नुहुन्छ। थट्स अफ पिस, एकदम शान्ति, तिम्रो जीवनमा सधैँ शान्ति होस्। तिमीप्रतिको मेरो विचार अति शान्तिपूर्ण छ। And not of evil, कुनै दुष्ट विचार चाहिँ छैन। र अन्तमा के भनेको छ भन्दाखेरि, to give you an expected end. र तिमीले कस्तो प्रकारको अन्त तिमीलाई चाहिएको छ, हो त्यस्तै प्रकारको अन्त दिनुको लागि मैले विचार गरेको छु। वाउ, सी, कति रमाइलो कुरा। Here he's saying, and I have a kind of a thoughts towards you. What kind of ending do you want? How do you want to end up? That's the kind of ending even I desire to give you, says the Lord. We all want that our ending should be good, it should be strong, it should be nice, it should be full of blessings. And that's what he's saying in the Bible. That's the kind of ending that I have desired to give it to you. Because I have a plan for you, a plan to do good, to bless you, and to prosper you, not to harm you, nothing evil against you, but to give you an expected end. What kind of end do you expect? That's what even I am planning to give you. So there is nothing that you should really be so hopeless and give up. है? यहाँ कति असल कुरा भन्नुभएको छ उहाँले। तिमीलाई असल भविष्य दिनुको लागि, राम्रो भविष्य दिनुको लागि, उन्नति दिनुको लागि। अर्को ट्रान्सलेसनमा त त्यसरी भनेको छ है। र अन्तमा गएर तिमीले खोजे अनुसारको अन्त पनि दिनुको लागि।
र फेरि वचनको त्यो यो एउटा खण्डले मात्रै होइन, तर वचनको अरू अरू क्षेत्रहरूले पनि यो पुष्टि गर्छ कि परमेश्वर पिताले हामीलाई सधैँ नै हामीप्रतिको उहाँको सोच कस्तो छ र सधैँ हामी सफल भएको, हामी उन्नतिमा बढेको। अघि हामीले भनिहाल्यौँ कि उत्पत्तिमा नै मानिसलाई सृष्टि गर्ने बित्तिकै पनि उहाँले के भन्नुभयो भन्ने कुरा, कि उहाँले हामीलाई सफलताको लागि बनाउनु भएको, फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भएका सबै कुरालाई वशमा पार्दै जाऊ भन्ने त उहाँको पहिलो शब्द नै थियो, पहिलो आशिष नै थियो हामी मानिस जातिको निम्ति। र त्यसरी नै बाइबलमा हामी हेऱ्यौँ भनेदेखि बाइबल नै, सम्पूर्ण बाइबल नै हामीलाई आशिष दिनको निम्ति नै हो, हामीलाई सफल पार्नको निम्ति नै हो।
तर एउटा कुरा तपाईँलाई थाहा छ, मान्छेको विफलता, विफलता भन्छ है, मान्छेको असफलता कहिलेबाट सुरु भयो?
असफलता।
जुन दिनदेखि ऊ परमेश्वरबाट टाढो भयो। ऊ परमेश्वरबाट टाढिने बित्तिकै उसको जीवनमा असफलता देखे। जुन चाहिँ नि तपाईँले यूहन्नाको 15मा पाउनुहुन्छ, येशूले भन्नुभयो, "दाखको बोट म हुँ, ममा लागेको तिमीहरू त्यो हाँगा हौ र तिमीहरूमा त्यो फल फल्नेछ।" तर जुन दिन तिमी मबाट चुडिन्छौ, जुन दिन तिमी अलग हुन्छौ, त्यो दाखको बोटबाट जब हाँगा अलग हुन्छ, त्यो सुकेर काम नलाग्दो हुन्छ र त्यसलाई खालि आगोमा जलाउनुको लागि
निम्ति मात्रै योग्य हुन्छ त्यो।
फाल्ने योग्यको हुन्छ, जलाउनुको योग्यको मात्र हुन्छ। त्यसको मतलब जुन दिन त्यो बोटबाट हाँगा चुडिन्छ नि, त्यो दिनदेखिबाट त्यो हाँगा असफल हुन्छ। हो त्यसरी त्यसको मतलब यही हो, हामी पनि जुन दिनदेखिबाट परमेश्वरबाट अलग हुन्छौँ नि, अथवा अलग भयौँ नि, त्यहाँबाट हाम्रो असफलता सुरु भयो। अब हामी के गर्ने? उहाँसित योजना छ, उहाँसित नै हाम्रो भविष्य छ, उहाँसित नै हाम्रो जीवनको सम्पूर्ण कुरा छ भने अब हामी उहाँ कहाँ जानु पर्यो नि। We need to get back, है। We need to get back to where we belong. हामी जहाँको हौँ, हामी त्यहाँ फर्किनुपर्छ। हामी त्यो बोटमा फर्किनुपर्छ। हामी त्यो बोटमा गाभिनुपर्छ। हामी त्यो बोटमा रहनुपर्छ। तब गएर तपाईँले राम्रो गरी हेर्नुहोस् त, जब एउटा हाँगा बोटमा राम्ररी बस्छ नि, त्यो हाँगाले केही गर्नु पर्दैन। त्यो बोटले सबै कुरा उसलाई चाहिने कुरा दिन्छ र ऊ आफसे आफ के हुन्छ?
चाहिने कुरा
फलदायक हुन्छ। त्यो हाँगाले धेरै फल फलाउँछ। सबभन्दा ठुलो सूत्र यही नै हो कि जोसँग योजना छ, जहाँबाट मेरो सबै सफलता उत्पन्न हुन्छ, जसमा म जोडिएर बस्नुपर्छ, म उहाँ कहाँ म फर्किनुपर्छ। सबभन्दा ठुलो कुरा त हामी उहाँ कहाँ फर्किनुपर्छ। We need to get back, है। परमेश्वरले याकुबलाई भने जस्तै, "Get back to Bethel," होइन? जब ऊ बेथेलबाट निस्केर गयो, उसको जीवनमा धेरै गाह्रो अप्ठ्यारो भयो। त्यहाँबाट परमेश्वरले फेरि उसलाई भन्नुभयो, "तँ बेथेलमा फर्की।" बेथेलको अर्थ परमेश्वरको घर, परमेश्वर जहाँ हुनुहुन्छ, परमेश्वर जहाँ छ, तिमी त्यहाँ फर्क भनेको होइन त? You get back to God. हामी परमेश्वरमा जब हामी फेरि यो जस्तो हुन्छ कि गेट ब्याक टु गड भन्ने बित्तिकै, ओ, चर्चमा जाने अरे, प्रार्थना गर्ने अरे, उपवास बस्ने अरे, बाइबल पढ्ने अरे, त्यो भनेको होइन। त्यो आफ्नो ठाउँमा छ, तर त्यो भनेको होइन। गेट ब्याक टु गड भन्दाखेरि उहाँ को हुनुहुन्छ? तपाईँको पिता हुनुहुन्छ। तपाईँ पितामा जब फर्किनुहुन्छ, तपाईँको निम्ति यति राख्नुभएको छ पिताले।
बाइबलमा उडौ पुत्रको बारेमा पनि त त्यही कथा छ।
Just thinking about
है, उडौ पुत्रको कथामा पनि त त्यही छ। बाउबाट सबै लिएर छोरा एकातिर लागे, पछि गएर ऊ यति गाह्रो अप्ठ्यारो स्थितिमा पर्यो, होइन? सुँगुर अथवा बुङ्गुरको दाना खानेमा जब ऊ पर्यो, तब गएर उसको दिमाग खोलिएर उसले भन्यो, हो, मेरो बाउको घरमा बरु मेरो बाउको नोकरहरूले असल असल खान्छ, बरु म फर्केर बाउ कहाँ जान्छु र बाउलाई भन्छु, बाउ, I'm sorry, बरु मलाई नोकर, छोराको अधिकार त गुमाएँ, अब मलाई नोकर भए पनि तपाईँलाई नोकर बनाएर राख्नुहोस्, ताकि यहाँ कमसेकम खाने बस्ने त बन्दोबस्त राम्रो छ भनेर जब छोरा फर्केर आउँदाखेरि छोरालाई हेर्नुहोस् त, के बाउले नोकर बनाएर राख्यो? झन् छोराको असल दर्जा दिएर राख्यो, होइन? यसो हेऱ्यो, उसले पश्चाताप गरिरहेको छ, बाउ मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्ध पाप गरेँ, स्वर्गको विरुद्धमा पाप गरेँ भनिरहेको बेलामा बाउले त्यतातिर ध्यान दिनु भएन। बाउले कतातिर ध्यान दिनुभयो? मेरो छोरा फर्केको छ, यसको औँठी पनि छैन, यसको जुत्ता पनि छैन, यसको लुगा पनि ठिक छैन है, सबै ल्याउनुको लागि भनेर उसलाई पहिरायो र भन्यो, मेरो छोरा जुन हराएको थियो आज मैले पाएँ।
जो मरेको थियो आज फेरि जीवित भयो।
ऊ मरेको थियो आज जीवित भयो। हो, त्यसरी हामी पनि जब पिता कहाँ फर्किन्छौँ, हाम्रो बाउ कहाँ, कुनै धर्ममा होइन, कुनै कर्म रीतिरिवाजमा होइन, तपाईँ प्रार्थनामा फर्किनुहोस्, अब चर्चमा फर्किनुहोस्, ए, त्यो होइन, पिता कहाँ फर्किनुहोस्।
किन परमेश्वरले यो उखान त्यहाँ बाइबलमा राख्नु भएको नै यो कुरा देखाउनुको निम्ति के। तपाईँले यो भन्दै गर्दाखेरि त्यो कति एउटा सुन्दर कुरा मलाई अझै त्यसले के छोयो भन्दाखेरि चाहिँ पिताले छोरालाई त्यो एकचोटि भनौँ न बाउलाई इन्कारेर, होइन, बाबालाई चाहिँ मतलबै नराखेर, बाबाको त्यो सम्बन्धलाई पनि मतलब नगरेर ऊ जब सबै कुराहरू आफूले पाउनु हक सबै लिएर चाहिँ ऊ जान्छ, फर्केर आउँदाखेरि बाबाले जब स्वीकार्नुहुन्छ, होइन, बाउले स्वीकार्नुहुन्छ, तर स्वीकार्दाखेरि कहिलेकाहीँ हामीले हो यसरी सोचिरहेको हुन्छ कि परमेश्वरले हामीलाई त स्वीकार्नु भएको छ, तर उहाँको दयाले, उहाँको कृपाले हामी त बिचरा नै हौँ भन्ने सोच राख्छ।
ए, होइन। अब आशिषको थोपो चुन्छ, आशिषको थोपो अलिकति चुइन्छ, अब त्यही लिन्छ, त्यो होइन।
तर यो उखानले, तर यो उखानले यो कुरा दर्शाउँछ कि बुवाले चाहिँ, किनकि यो उखान अनुसार चाहिँ बुवा चाहिँ परमेश्वर पिता हुनुहुन्छ। यहाँ बुवाले के गरेको छ, स्तरमा अलिकति पनि तल बुवाले चाहिँ राख्नुभएको हामी देख्दैनौँ यहाँ। अलिकति पनि फर्केर आएको, एकचोटि बिग्रेर खतम भएर त्यागेर गएको छोरा फर्केर आउँदाखेरि अलिकति पनि तल्लो दर्जामा छोरालाई अब चाहिँ धेर तैँले गल्ती गरिस्, अब चाहिँ तँलाई म दया त गर्छु, तँ मेरो जे भए पनि छोरा होस्, तर भनेर तर भनेको यहाँ हामी भेटाउँदैनौँ।
तैँले सबै लगिसकिस्, अब तर
अब ल यहीँ कोही पढिराख, यहीँ बस, यो घरमा अब धेरै ठाउँ छ के अरे, कतै एउटा पढिराख त भनेर पिताले बुवाले त्यस्तो भनेको हामी पाउँदैनौँ। सो सेम थिङ, हामीले यो उखानलाई पढेर चाहिँ हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई जब परमेश्वर पिताले ख्रीष्ट येशूमा हामीलाई स्वीकार्नु भयो नि, तब त्यही दर्जामा, इनफ्याक्ट बाइबल पढ्दा त हामीले यो कुरा बुझ्छौँ कि पहिलो करारभन्दा पनि दोस्रो करार त अझै उत्तम भनेको छ।
अझै बलियो।
हामी त अझै उत्तम सम्बन्धमा हामी आएको छौँ। र आज हामीले जुन सफलताको कुरा हेरिरहेको छौँ नि, कि सुरुमा जुन आदम र हावालाई बनाएर सफलताको निम्ति आशिष दिएर परमेश्वरले पठाउनु भएको थियो भने आज त झन् ख्रीष्ट येशूमा हामीलाई के भन्नुभएको छ भन्दाखेरि चाहिँ ख्रीष्ट येशू सँगसँगै नै हामीलाई साझे हकदार बनाउनु भएको छ उहाँको सम्पूर्ण सम्पत्तिको। वाउ।
खालि अब तपाईँ मन सानो नगरेर, हार नखाएर तपाईँ लागिराख्नुभयो भने के हुन्छ थाहा छ? किनभने अब तपाईँ परमेश्वरमा आउनुभयो, उहाँसँग मिलेर जब तपाईँ अगाडि बढ्दाखेरि यहाँ के भनिएको छ भन्दाखेरि हेर्नुहोस् है, एफिसी 3:20मा, "Now unto him that is able to do exceedingly abundantly." अब उहाँलाई जसले एकदम नै हामीले सोचेको विचार गरेको भन्दा पनि बढ्ता गर्नु सक्ने, above all that we ask or think, according to the power that works in us. यहाँ के भनेको छ भन्दाखेरि अब उहाँ परमेश्वर जसले प्रशस्त मात्रामा गर्नु सक्नुहुन्छ, हामीले मागेको भन्दा, हामीले सोचेको भन्दा पनि अझै धेरै गर्नु सक्नुहुन्छ, तर त्यो चाहिँ तब according to the power that is at work in us. त्यो शक्ति, जुन शक्तिले हामीमा काम गरिरहेको छ, हो त्यो शक्ति अनुसार। र त्यो काम चाहिँ नि के, जब तपाईँ परमेश्वरसँग जानुहुन्छ, उहाँसँग त्यो योजना छ, त्यहाँबाट उहाँले तपाईँलाई त्यो योजना बताउनु थाल्नुहुन्छ, तपाईँलाई भन्न थाल्नुहुन्छ, तपाईँलाई सम्झाउनु थाल्नुहुन्छ, तपाईँलाई सिकाउनु थाल्नुहुन्छ, तपाईँलाई ज्ञान बुद्धि दिनुहुन्छ, तपाईँको हरेक मार्गमा डोर्याउनुहुन्छ।
हो, त्यो हो परमेश्वरको शक्ति जसलाई हामीले काम गर्न चाहिँ दिनु पर्यो, according to the power that is at work in us. त्यो शक्ति, तर हामीले त्यो शक्तिलाई कामै गर्नु दिएको छैनौँ। त्यो शक्ति चाहिँ नि के हो? परमेश्वरको वचनले नै तपाईँ र मलाई त्यो योजनाको बारेमा के भन्नुहुन्छ, किनभने परमेश्वरको वचन नै उहाँको शक्ति हो, उहाँको योजना नै उहाँको शक्ति हो है। अब यहाँ तपाईँले जे गर्न चाहनुहुन्छ, अब कुरा कुरा तपाईँले व्यापार गर्न चाहनुहुन्छ, very well and good, तर तपाईँले त्यो व्यापार कसरी गर्ने, कुन प्रकारले गर्ने, व्यापार गर्दा के गर्ने के नगर्ने, कोसँग गर्ने कोसँग नगर्ने, कुन प्रकारले गर्ने र कुन प्रकारले नगर्ने, बाइबलमा त त्यो सबै हामीलाई परमेश्वरले बताउनुहुन्छ नि, बताउनुहुन्छ। हो, जब तपाईँले त्यो कुरालाई पछ्याउँदै जब तपाईँ जानुहुन्छ, मैले धेरै यस्तो व्यक्तिहरूको बारेमा मैले थाहा पाएको छु, केही थिएन उनीहरू, तर उनीहरूले व्यापार गर्दाखेरि एकदम परमेश्वरको तरिकामा गर्दै जाँदाखेरि यति आशिषमय, यति सफल भए। So there you have it. हेर्नुहोस् त, त्यही नै छ सबै कुरा।
र साथै वचनमा यहाँ एउटा ठाउँमा पनि भनिएको छ कि यदि तिमीहरू हार खाएनौ, तिमीहरूले असल काम गर्नुको निम्ति चाहिँ हार खाएनौ, तर खुरुन्धार तिमीहरूले गरिरह्यौ भनेदेखि चाहिँ, अथवा यसलाई यसरी भन्नु, एक्ज्याक्टली यसरी भनिएको छ कि असल काम गर्नु नथाक, किनकि तिमीहरूले नथाकेर गर्दै गयो भने चाहिँ तिमीहरूले ठिक समयमा त्यसको कटनी गर्नेछौ, त्यसको फलको कटनी गर्नेछौ।
कटनी
नथाक्नु भनेको छ क्या।
नथाक्नु, हार नखानु, गिभ अप नगर्नु, होइन, एकातिर लागि नहाल्नु, ए भएन भनेर चाहिँ नि अब जे पाइ त्यो नगर्नु। अघिको हामीले हाम्रो दाई थोमस एडिसनको बारेमा सुन्यौँ नि, उहाँको बारेमा तपाईँले अलिकति अझै कहिले कहिले यसो गुगलहरू गरेर हेर्नुहोस्, उहाँको बारेमा अझै पढ्नुहोस्, तपाईँ एकदम आशिषमय हुनुहुनेछ। 67 इयर्समा फेरि अझ एकचोटि उहाँले सुरु गरेको, बाप, हामी त यहाँ 40-50 भयो भने भयो, म त बुढो भयो भने हामी
जुन बेला चाहिँ प्राय मानिसहरूले अब मर्न तयार भइरहेको हुन्छ 67मा,
कति त रिटायर भएर अब म त रिटायरमेन्ट खाँदै चुप लागेर बस्ने भन्नेतिर लाग्छौँ, तर उहाँ चाहिँ त्यसरी लाग्नु भएन। त्यति बेला फेरि सुरु गर्नुभयो र अति आशिषमय र सफल हुनुभयो। वेल, हालेलुया। समय पनि धेरै गइसकेको छ आज, र यहाँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू जोडिनु भयो। मलाई विश्वास छ, हामीलाई विश्वास छ, हामी सबैजना आशिषमय भयौँ भने। र यो कुरा सेयर गरिदिनुहोस्, किनभने अब असफलताको अथवा खिन्नताको गर्दा गर्दै कति भागमा नभइरहेको यस्तो परिस्थिति हामी प्रायः सबैको जीवनमा आउँछ। तपाईँहरूको पनि धेरै आफन्तको जीवनमा आउँछ होला, साथी मित्रहरूको जीवनमा आउँछ होला। उहाँहरूलाई सेयर गरिदिनुहोस्, उहाँहरूले यो पाउनु सकेर उहाँहरूले पनि होइन त्यसो भए त म पनि हार खाएर एकातिर लाग्दैन, म पनि गिभ अप गर्दिनँ भनेर उनीहरूले फेरि जब यो जीवनको सुन्दर लडाइँ, विश्वासको सुन्दर लडाइँलाई लड्न उनीहरूले इच्छा गर्छन्, विजय र सफलता परमेश्वरबाट निश्चित छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। You want to pray?
Yes. आउनुहोस्, हामी प्रार्थना गरौँ।
पास्टरले प्रार्थना गरिदिनेछ। तपाईँहरू कतिजना हुनुहुन्छ, यदि यो यस्तै कुनै एउटा समस्याबाट तपाईँहरू जुझिराख्नु भएको छ भने तपाईँले यो प्रार्थना मेरो लागि हो भनेर लिनुहोस्। Yeah, please pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको जुन वचन प्रभु तपाईँले हामीलाई दिनुभएको छ, हामी सबैको निम्ति हो प्रभु। कतै न कतै प्रभु यहाँ कोही न कोही प्रभु एउटा हारको अवस्थामा हारेर, गिभ अप गरेर, अब भयो सिद्धियो, अब म थाकेँ भनेर बसेका व्यक्तिहरूले पनि प्रभु यो वचन सुनिरहेका छन् भन्ने म विश्वास गर्दछु। र आज तपाईँले उहाँहरूसँग सिधै बोल्नुभएको छ भन्ने म विश्वास गर्दछु प्रभु। र यो सुन्दा सुन्दै उहाँहरूमा प्रभु तपाईँले यस्तो प्रकारको हिम्मत र साहस र गिभ अप नगर्ने त्यो आँट तपाईँले क्रिएट गरिसक्नु भएको छ, भित्र हृदयमा नै सृजना भइसकेको छ भन्ने म विश्वास गर्दछु। र प्रभु आज साँच्चै नै यहाँहरूको जीवनमा त्यो गिभ अप नगर्ने जुन आत्मा, अब जुन त्यो आँट आएको छ, त्यो एकदमै खुरुन्धार रहिरहेको होस् प्रभु। र यो कुरामा, यो साहसमा खुरुन्धार उहाँहरू लागेर प्रभु तपाईँले राख्नुभएको सफलता उहाँहरूले महसुस गर्नु पाएको होस्, अनुभव गर्नु पाएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु।
ओ हालेलुया प्रभु, धन्यवाद। यहाँहरूको जीवनको एउटा एउटा स्थिति तपाईँले देख्नुभएको छ। कुन कुन क्षेत्रमा उहाँहरू असफल भएर हैरान भएर बसेका छन् भन्ने कुरा तपाईँले देख्नुभएको छ। प्रभु, तपाईँले आज देख्नुभएको लागि आज यो हाम्रो यो सेवाद्वारा तपाईँ उनीहरूसँग बोल्नुभयो भन्ने म विश्वास गर्दछु प्रभु।
Yes, Lord. Thank you,
धन्यवाद प्रभु तपाईँलाई। यत्तिकै यो वचन आज तपाईँले बोल्नुभएको छैन। आज प्रभु तपाईँले कसैको जीवनमा काम गरिरहनु भएको छ।
Yes, Lord.
धन्यवाद प्रभु तपाईँलाई। यसको गवाही हामी सुन्नेछौँ प्रभु।
Yeah, we know that, Lord. You're working in the lives of your people, God.
ओ धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you, Father. Thank you, Jesus.
तपाईँले प्रभु तपाईँको छोरालाई प्रभु, तपाईँले छोरासँग बोल्नुभएको लागि धन्यवाद। तपाईँको छोरीसँग बोल्नुभएको लागि धन्यवाद दिन्छौँ प्रभु। At the verge of giving up, at the verge of सुसाइडको ठाउँमा पुगेको व्यक्तिहरूलाई तपाईँले आज छुनुभएको छ, बोल्नुभएको छ तपाईँले प्रभु, त्यो साहस दिनुभएको छ। ओ हालेलुया। रेबा शान्दा खराबा सिटे रिया लमा शोकोदो रेबान्दा ला बाराबा सेकिरिया लमा शोन्दरे दबा सेकेटे।
Yes, we bind the spirit of suicide. खिन्नताको आत्मालाई हामी उनीहरूको जीवनबाट प्रभु हामी धपाउँदछौँ।
यस, हारको आत्मालाई हामी रद्द गर्दछौँ।
हारको आत्मालाई
ओ राबा शान्दा लाबा रिया
र प्रभु, हामी उनीहरूको व्यापार गरेको छ भने व्यापारमा सफल हुनुको लागि, कामकाजमा सफल हुनुको लागि, सर्वप्रथम प्रभु उनीहरूको हृदयमा एउटा यस्तो आँट प्रभु तपाईँले दिनुहोस् अहिले नै कि अब यसको विरुद्धमा खडा हुनुको लागि, लागि पर्नको लागि, किनभने यो पनि एउटा जीवनको लडाइँ हो।
लडाइँ हो।
गिभ अप होइन, तर लड्दै गएर प्रभु तपाईँले राख्नुभएको ती आशिषहरू उहाँहरूले प्राप्त गर्न सकेको होस्। धन्यवाद।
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 धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद, हाम्रो प्रार्थना अनुसार तपाईँले काम गर्नुभएको छ प्रभु, किनभने तपाईँले भन्नुभएको छ, माग त तिमीहरूलाई दिनेछ, तिमीले जे भन्नेछौ त्यो हुनेछ भन्नुभएको छ। आज हामीले प्रार्थना गरेको छौँ, भनेको छौँ र त्यस अनुसार तपाईँले गर्नुभएको छ। तपाईँकै महिमाको लागि धन्यवाद प्रभु। माग्छौँ ख्रीष्ट येशूको नाउँमा।
Amen. Amen and amen. Hallelujah. Hallelujah. धेरै धेरै धन्यवाद। अब अझै पनि हामी तपाईँलाई भन्छौँ, प्रार्थनामा हामी एकअर्काको निम्ति हामी याद गरिराखौँ, ताकि परमेश्वरले आउने दिनहरूमा अझै पनि हामीलाई धेरै धेरै आशिषमय वचनहरू दिएको होस् भन्ने। हवस् त, एकदम नै शुभरात्रि and have a wonderful night. God bless you. जय मसीह।
जय मसीह।
And bye bye.
ताजा मन्ना हो यो सबैको लागि, स्वर्गको रोटी हो यो, जीवनको पानी हो यो, ताजा मन्ना हो यो सबैको लागि। ताजा मन्ना हो यो, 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 ताजा मन्ना।